जे होस्, हामी अहिले यो राराको निकासमा आइरहेछौँ। यहाँबाट हाम्रो राराको जति जम्मा भएको पानी जति सबै यता बग्ने रहेछ। जे होस्, पानी ठुलो नभए पनि रारा ताल चाहिँ ठुलो हो। निकासमा पानी त छैन। ल हेर्नुहोस्, निकास यति छ। तपाईँलाई मैले निकासको सम्पूर्ण पानी तलबाट कति बगेको छ त्यो पनि देखाउँछु। ल यो ताल यति ठुलो छ, तर पनि यसको निकास भनेको ल हेर्दै जानुहोस्, म यो निकास पनि तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् रारा ताल, ल हेर्नुहोस् यति ठुलो ताल, यसको निकास। जे होस् यहाँ लाइन आउने कार्यक्रम पनि जारी रहेछ। जे होस् विकास भइरहेछ, सबै तारहरू पोलका सामग्रीहरू आइरहेको रहेछ। जे होस् राराको निकासको ठाउँ हो। हेर्दै जानुहोस् निकासमा पानी कति निस्किरहेछ त्यो मैले तपाईँहरूलाई देखाउँदैछु। प्रकृतिले दिएको यति अर्को ठाउँमा पनि यति ठुलो ताल, पानी थोरै भए पनि ताल चाहिँ ठुलो छ। हाम्रा 61जना साथीहरूमध्ये राराको पानी मात्रै छोएर फर्किनु भयो। उहाँहरूलाई रारा कत्रो थियो र निकास कहाँबाट छ भन्ने कुरो पनि थाहा छैन। यति अर्को ठाउँमा पनि यति घना जङ्गल छ। यसलाई राष्ट्रिय निकुञ्ज पनि भनिन्छ, रारा राष्ट्रिय निकुञ्ज। यस राराको मनोरम दृश्य मनमोह लाग्दो छ। जे होस् हाम्रो राराको निकास क्षेत्र यहाँ पर्ने रहेछ। यही खोजबाट राराको सम्पूर्ण पानी बगेको र भविष्यमा रारा खोलिने सम्भावना भएकोले यहाँ चाहिँ रोकथाम गरिएको रहेछ। जे होस् हाम्रो राराको पानीको निकास भनेको यति नै हो। यस्तो खोजबाट चाहिँ बाहिर निस्किरहेको रहेछ।
भविष्यमा खोल्छ भनेर नै होला यसलाई रोकथाम गरिएको यो। मैले चाहिँ जति पनि साथीहरू आउनु भएको छैन, एकचोटि चाहिँ रारा घुम्नुपर्छ भन्ने आग्रह गर्छु। एकचोटि राराको दृश्य अवलोकन गर्न। ल, यहाँबाट म बिदा भएँ।